सरकारसँग 10 बुँदे सहमति भएपछि डाक्टर गोविन्द केसी 13औं दिनमा अनसन तोड्दै। कान्तिपुर समाचारमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कमजोर कार्य सम्पादन। प्रमुख प्रतिपक्षी नेकपा एमाले साना दलसँग तालमेलको कसरत गरिरहँदा सत्ता गठबन्धनभित्र अझै सिट बाँडफाँडको किचलो। शनिबारीय स्वास्थ्य सल्लाहमा डेङ्गीका लक्षण र उपचार विधिबारे चिकित्सकको सुझाव। अन्तर्राष्ट्रियमा जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्न भन्दै अमेरिकामा प्रदर्शन लगायतका समाचार।
नमस्कार, अब मुख्य समाचार। निर्वाचन आयोगले तय गर्यो उम्मेदवारले गर्न पाउने खर्चको सीमा। प्रतिनिधि सभातर्फ 33 र प्रदेश सभातर्फ 23 लाख रुपैयाँ निर्धारण। संवैधानिक इजलासमा अस्वाभाविक ढिलाई। तेस्रो पटक सर्वोच्चको नेतृत्व फेरिन लाग्दा पनि संवैधानिक आयोगका पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दा अघि बढेन। प्रदेश एकलाई कृषि, जलविद्युत र सूचना प्रविधिको केन्द्र बनाउन सकिने औद्योगिक वातावरण निर्माण गर्न सरकारलाई विज्ञहरुको सुझाव। इरानमा जारी प्रदर्शनमा मृत्यु हुनेको संख्या 35 पुग्यो। प्रदर्शनकारीलाई अमेरिका र युरोपेली मुलुकको समर्थन। र युएफा नेसन्स लिगमा आज पोर्चुगल र चेक रिपब्लिक भिड्दै स्पेनको प्रतिस्पर्धा स्वीट्जरल्यान्डसँग। आगामी प्रतिनिधि सभा र निर्वाचनका उम्मेद्वारले 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने भएका छन्। त्यस्तै प्रदेश सभा सदस्यका उम्मेद्वारले 23 लाखसम्म खर्च गर्न पाउनेछन्। निर्वाचन आयोगले दल र उम्मेद्वारले गर्ने खर्चको सीमा तोक्ने तयारी गरेको छ। आयोगले यसपटक निर्वाचन क्षेत्रको क्षेत्रफल, मतदाता संख्या, मतदान स्थल र केन्द्रलाई आधार मानेर खर्चको सीमा निर्धारण गरेको हो। त्यसरी निर्धारण गर्दा प्रतिनिधि सभाका उम्मेद्वारले 25 लाखदेखि 33 लाख रुपियाँसम्म खर्च गर्न पाउनेछन्। त्यस्तै प्रदेश सभाका उम्मेद्वारले 15 देखि 23 लाख रुपियाँसम्म खर्च गर्न पाउनेछन्। समानुपातिक तर्फका उम्मेद्वारको खर्च सीमा 2 लाख रुपियाँ तोक्ने तयारी छ।
अधिकतम झन्डै झन्डै 22 लाखको हाराहारीमा प्रदेशसभातर्फ, त्यसै गरेर प्रतिनिधि सभातर्फ पनि 25 लाख अघिल्लै निर्वाचनमा तोकिसकेको हुनाले त्यसलाई घटाउनु त्यति न्यायोचित हुँदैन भन्ने आवाज आएको छ। त्यसलाई कायम गरेर अधिकतम चाहिँ हामीले प्रतिनिधि सभातर्फ 29-30 लाखको हाराहारीमा खर्च गर्न पाउने सङ्ख्या अत्यधिक देखिन्छ। तर यसलाई दलहरूसँग बसेर अन्तिम निष्कर्ष ननिकालिसकेको हुनाले यो अहिले बहसकै विषय छ।
अघिल्ला निर्वाचनमा सबै निर्वाचन क्षेत्रका उम्मेद्वारले बराबरी खर्च गर्न पाउने व्यवस्था थियो, तर यसपटक आयोगले त्यसमा केही परिमार्जन गरेर निर्वाचन क्षेत्र अनुसार खर्चको सीमा तोक्न लागेको छ। आयोगले खर्च निर्धारण गर्दा 2074 सालमा तोकेको खर्चलाई न्यूनतम मानेको छ। त्यस्तै अहिलेसम्म भएको मुद्रा स्फीति समेतको आधारलाई झन्डै 20% वृद्धिलाई आधार मानेर अधिकतम खर्चको सीमा निर्धारण गर्न लागेको हो। यसैबीच आयोगले प्रतिनिधि सभा समानुपातिक तर्फको मतपत्र छाप्न थालेको छ। आयोगले प्रदेश सभाको समानुपातिक तर्फका लागि 2,01,84,00,000 मतपत्र छापिसकेको छ। त्यसैगरी गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाउने दल तथा उम्मेद्वारलाई कारबाही गर्ने चेतावनी दिएपछि आयोगमा आजसम्म 6 जना उम्मेद्वारले जरिवाना बुझाएका छन्। उम्मेद्वारहरूलाई जरिवाना बुझाउन आयोगले 6 महिनाको समय दिएको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। जनप्रतिनिधिले चुनावको खर्च विवरण बुझाउन किन आनाकानी गरेका होलान्?
जनताको आवाज।
खर्च चाहिँ बढी भएको होला हैन, अब कसरी गर्नुभयो उहाँहरूले, अनि त्यही कारणले चाहिँ अलि बुझाउन गाह्रो भएको।
धन्य नै करोड करोड खर्च गरिरहेको छ, अनि कहाँबाट उनीहरूले विवरण दिन सक्छ?
चुनावमा अलि बढी नै उनीहरूले खर्च गरे, त्यो खर्च देखाउन सरकारलाई अलिकति मिलेन कानुनी रूपमा।
निर्वाचन आयोगले तोकेभन्दा बढी चाहिँ उनीहरू खर्च गरेको कारणले गर्दा
निर्वाचन आयोगको गल्ती कमी कमजोरी हो।
संविधानभन्दा पनि माथि हुनु खोजेका
यस्तै टर्चर नेपालमा भने ढिला सुस्ती गरेको।
निर्वाचन कार्यालयले यो खर्च विवरण बुझाउने क्रममा अगाडि नै अलि राम्रोसँग यो शिक्षा दिनुपर्ने थियो।
नेताहरूले जो भनेर दम्ब देखाएर चाहिँ
अधिकार चाहिँ प्रयोग गर्ने, तर कर्तव्य दायित्व चाहिँ पुरा नगर्ने।
निर्वाचन शिक्षाको कमीले पनि हुन सक्छ।
कानुनी राज्यको अनुभूति गर्न नसक्नु।
गएका निर्वाचनमा चाहिँ त्यस्तो व्यवस्था अथवा त्यो कार्यान्वयनमा नआउनु।
भोलि जेलमा पऱ्यो नि अन्त निकाल्ने मान्छे छँदैछ नि भन्ने एउटा त्यो मानसिकता भएर पनि
राजनीतिक व्यक्तिहरूमा चाहिँ अलिकति सशक्तिकरण नभएको।
कारबाही हुन्थ्यो भने निश्चितै गर्न गर्थ्यो।
कानुनको आधारमा
बुझाउनु पर्ने हो।
निर्वाचन आयोगको मेन कमी कमजोरीले भएको छ कि।
कारबाही हुँदैन, त्यही भएर अनि आनाकानी गर्छ।
सर्वोच्च अदालतमा झन्डै 2 वर्षदेखि विचाराधीन संवैधानिक आयोगका पदाधिकारीको नियुक्ति सम्बन्धी विवाद अझै टुङ्गो लागेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशका आधारमा संवैधानिक आयोगमा 52 जना पदाधिकारी नियुक्त गरेका थिए। त्यसलाई चुनौती दिँदै 2077 साल पुसमा सर्वोच्चको संवैधानिक इजलासमा परेको रिटको सुनवाई ओझेलमा पर्दा त्यसको असर संवैधानिक आयोगका काममा समेत परेको छ।
संवैधानिक नियुक्ति विरुद्ध परेको रिटमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पनि विपक्षी बनाइएको छ। निलम्बनमा पर्नु अघि उनले बहाना बनाउँदै रिटमाथि सुनवाईको वातावरण नै बनाएनन्। राणामाथि गत फागुन 1 मै महाभियोग प्रस्ताव दर्ता भएपछि न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश बने। उनले पनि संवैधानिक आयोगमा नियुक्त 52 जना पदाधिकारीको मुद्दा अघि बढाउन सकेनन्। कार्की छिट्टै सेवानिवृत्त हुँदैछन् र न्यायाधीश हरिकृष्ण कार्कीले कायम मुकायम नै भएर सर्वोच्चको नेतृत्व सम्हाल्दैछन्। सर्वोच्चमा 3 पटक नेतृत्व परिवर्तन हुने बेलासम्म पनि संवैधानिक नियुक्ति विरुद्धको रिटको छिनोफानो हुन नसक्दा अदालतको ढिला सुस्ती छरपष्ट भएको छ।
पर्दा पछाडि के छ, राजनीतिक कारणहरू राजनीतिक पात्रहरूले खेलिरहेछन्, राजनीतिक पात्रहरूले पनि खेलिरहेका छन् र यसभन्दा अगाडिको चाहिँ प्रधान न्यायाधीशले पनि खेलिरहेका छन्। यिनीहरूको खेलमा के छ भने हाम्रो संविधानसँग सम्बन्धित विषयमा जुन व्याख्या गर्नुपर्ने थियो त्यो व्याख्या गर्ने काममा चाहिँ सर्वोच्च अदालत चुकिरहेछ।
संवैधानिक इजलासको काम सानातिना विषय देखाएर अड्काउने गरिएको छ। यसमा निलम्बित प्रधान न्यायाधीश जबराको समेत भूमिका रहेको छ, जसका कारण मुद्दाको सुनवाईमै असर परेको छ।
टेक्निकल कुराहरू देखाइदिने, अनेक हथकन्टा बनाइदिने, अब प्रधान न्यायाधीशले यो मुद्दा हेर्नु हुँदैन भनिदिने, प्रधान न्यायाधीश कामले पनि हेर्नु हुँदैन भनिदिने इत्यादि कारणले गर्दा अप्ठ्यारो परे हुनाले यो अड्किराखेको हो।
त्यसो त जबरा निलम्बनमा परेपछि नै संवैधानिक आयोग सम्बन्धी रिटको सुनवाई चाँडै हुने अपेक्षा गरिएको थियो, तर कायम मुकायम प्रधान न्यायाधीश कार्कीले पनि यो रिटलाई प्राथमिकतामै राखेनन्। त्यही कारण संवैधानिक आयोगले खुलेर काम गर्न नसकेको आयोगका पूर्व पदाधिकारीको बुझाइ छ।
यो नियुक्ति भइसकेपछि चाहिँ नि त्यसमा नियुक्त पदाधिकारीहरूले आफ्नो गट्स डिसिजन भन्छ नि देखाउने हो, आफ्नो संवैधानिक भूमिकाहरू आफैले खोज्ने हो र संवैधानिक भूमिकामा कम्प्रोमाइज नगर्ने हो, जसले गर्दा यी संस्थाप्रति जनविश्वास स्वतः आर्जन हुन्छ। अब अहिले चाहिँ नि वाञ्छित एउटा शब्द प्रयोग गर्छु मैले, वाञ्छित चाहिँ प्रभावकारिता छैन।
राज्यको निकायबाट भएका काम कारबाहीको निगरानी गर्नुपर्ने निकायमाथि नै प्रश्न उठेपछि काममा असर पर्नु अस्वाभाविक होइन। यस्तो गम्भीर विषयमा पनि सर्वोच्चको संवैधानिक इजलासले सामान्य जस्तै मानेर छिनोफानो गर्न ढिलाइ गर्नुलाई अनौठो मानिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
तथ्याङ्कहरूले मुलुकमा भ्रष्टाचार बढ्दै गएको देखाउँछन्। तिनै तहका सरकार र कर्मचारी संयन्त्र सबैतिर अनियमितता र बेथितिको चाङ छ। तर भ्रष्टाचार न्यूनीकरण गरी सुशासन कायम गर्न सबैभन्दा प्रभावकारी भूमिका खेल्नुपर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने कमजोर बन्दै गएको छ। अख्तियारले भ्रष्टाचारका ठूला घटनामा छानबिन नै गर्न सकेको छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक नेतृत्व मुछिएका भ्रष्टाचार प्रकरणमा अनुसन्धान नै गर्न सकेको छैन। तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको मिलेमतोमा भएको भनिएको औषधि खरिद प्रकरणमा अख्तियारले आँखा चिम्लिएको छ। जबकि संसदको सार्वजनिक लेखा समितिले तत्कालीन मन्त्री ढकालले ओम्नी नामक कम्पनीसँग गैरकानुनी सम्झौता गराएको ठहर गरी मुद्दा चलाउन अख्तियारलाई सिफारिस गरेको 2.5 वर्षभन्दा बढी भइसकेको छ। सरकारले सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा पनि 3 अर्ब रकममा चलखेल भएको ठहर गरेर लेखा समितिले नै छानबिन गर्न भने पनि अख्तियार आजसम्म मौन छ। त्यति मात्र होइन, तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका सञ्चार मन्त्री मुछिएको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भएको 70 करोडको मोल मलाई 4 अर्ब घोटाला भएको भनिएको वाइट बडी जहाज खरिद र आयल निगमको जग्गा खरिद प्रकरणमा पनि अख्तियार हात बाँधेर बसेको छ।
सुरुमा एनसेलको काण्डमा चाहिँ नि सार्वजनिक लेखा समितिले चाहिँ नि भ्रष्टाचारमा छानबिन गर भनेर भन्यो, त्यो कहिले पनि गरेनन्। वाइट बडीमा पनि सार्वजनिक लेखा समितिले चाहिँ छानबिन गर भन्यो, कहिले पनि गरेनन्। अब जति उनीहरूले छानबिन गर्छन् के भनेदेखि त्यो प्रतिवादीलाई, अभियुक्तलाई भविष्यको लागि चाहिँ नि उसलाई चाहिँ लालमोहर गरेर सफाइ दिने हिसाबले, मुद्दा नलगाउने हिसाबले, उसलाई बचाउने हिसाबले चाहिँ मात्रै काम गरिरहेका छन् कि।
त्यसो त अख्तियारको मुद्दा चलाउने दरमा पनि कमी आएको छ। आर्थिक वर्ष 2076-77मा आयोगले 16,594 उजुरी छानबिन गरी 441 मुद्दा दायर गरेकोमा आर्थिक वर्ष 2078-79सम्म आइपुग्दा यो सङ्ख्या घटेर 131मा सीमित भएको छ। मुद्दाको दायर सङ्ख्या घट्नुको कारण छानबिनमा अख्तियारको निष्क्रियता नै हो।
आयोग एउटा निरन्तर आफूले गरिरहेको काममा आफ्नो संवैधानिक जिम्मेवारीमा क्रियाशील छ, प्रभावकारी रूपमा विगतभन्दा सुधार हुँदै आएको अवस्था छ। र मैले अघि नै भने यहाँलाई हाम्रा चाहिँ तथ्य तथ्याङ्कहरूले पनि एउटा गुणात्मक फड्को मारेको देखिन्छ।
अख्तियारले ठूला मुद्दामा आँखा चिम्लने मात्र गरेको छैन, राजनीतिक पहुँच भएकाहरूको फाइल तामेलीमा पठाउने गरेको छ। ससाना र प्रशासनिक कर्मचारीलाई मुद्दा चलाएर आफ्नो काम देखाउने संस्कारलाई बढावा दिने काम अख्तियारले गरेको छ।
सरकारी हस्तक्षेप र कसैलाई कारबाही गर्न लाग्यो, अनुसन्धान गर्यो, सरकारी पक्षबाट मन्त्रीहरूले सरकारले चाहिँ नि यसलाई नलगाइदिए, मुद्दा नलगाइदिए, छोडिदिए यसलाई भन्छन् होइन। त्यो कारणले गर्दाखेरि अख्तियार कमजोर भइरहेछ।
अख्तियार आफै पनि कमजोर अवस्थामा छ। नेतृत्वको वैधानिकतामाथि उठेको प्रश्न सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो सँगै नेतृत्वमा पुग्नेहरूको निस्वार्थले अख्तियारको गरिमामाथि नै प्रहार भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि सत्तारूढ दलहरू सिट बाँडफाँडको कसरतमा लागिरहेका बेला प्रमुख प्रतिपक्षी दल एमाले सहितका दलहरू पनि तालमेलको गृहकार्यमा लागेका छन्। प्रमुख प्रतिपक्षी दल एमाले अन्य साना दलहरूलाई मिलाएर चुनावमा जाने तयारीमा छ। एमाले मधेसमा लोकतान्त्रिक समाजवादी पार्टीसँग तालमेल गर्ने भएको छ। राष्ट्रिय रूपमा एक्लै जाने तर कतिपय स्थानमा तालमेल हुने एमालेको दावी छ। सत्ता गठबन्धनसँग तालमेलको सम्भावना नदेखेपछि लोसपा पनि एमालेसँग नजिकिएको छ।
धेरै पार्टीहरू अहिले गठबन्धनहरू ततै दौडिरहनु भएको छ। कति गठबन्धनमा अडिनुहुन्छ, कति गठबन्धनमा अडिनुहुन्न भोलि पर्सि थाहा होला। त्यसपछि उहाँहरूको भूमिका के हुन्छ त्यहीँ हेर्ने होला। हामीले अहिले केन्द्रीकृत रूपमा कसैसित पनि यो गठबन्धनको भाषा प्रयोग गरिरहेका छैनौँ। लोकल्ली साथीहरूले कतै कतै कोहीसित सहकार्यको देख्नु भएको छ भने त्यसमा हेरेर गर्नुहोस् भनेका छौँ हामीहरूले। त्यसकारण केन्द्रीकृत यो पार्टीसित संवाद, त्यो पार्टीसित संवाद भन्ने नै होइन हाम्रो।
अहिले जुन एउटा ट्रेन्ड चलेको छ सहकार्यको, तालमेलको, त्यसबाट हामी पनि अछुतो रहने कुरा हुँदैन। त्यस विषयमा पनि हामीले कुराकानी पहिलेदेखि सत्ता गठबन्धनसँगै गरेको हो, तर सत्ता गठबन्धनमा खासै कुनै उपलब्धि देखिएन र पछिल्लो समय हामी एमालेसँग यो विषयमा वार्तामा, संवादमा छौँ। एमालेसँग हाम्रो कुराकानी भइरहेको अवस्था छ र कुरा पनि पोजिटिभ टोनमै अगाडि बढेको छ अहिलेसम्म।
पाँच दलीय गठबन्धनमा भने अझै बाँडफाँड टुङ्गो लागेको छैन। गठबन्धनमा आबद्ध दलहरू आफ्नो दाबीबाट टसमस नहुँदा सहमति जुट्न नसकेको हो। काङ्ग्रेस नेता कृष्ण सिटौलाको संयोजकत्वमा 1.5 महिना अघि बनेको कार्यदलमा सहमति नजुटेपछि शीर्ष तहको बैठकमा दिनहुँजसो छलफल भइरहेको छ।
मिल्न नसकेको विषय भनेको दलहरूले अलि ज्यादा सिट हरेक दलले माग्नु नै यसको समस्या हो। तर अहिले भएको गृह कार्यबाट धेरै ठाउँको प्रब्लम सेटलमेन्ट भइसकेको छ। अब एक दुई दिनभित्रै यो कुरा टुङ्गो लाग्छ।
चुनावको मिति नजिकिँदै गर्दा दलहरू आन्तरिक तयारीमा भन्दा बढी तालमेलको रणनीतिमा सक्रिय बनेका छन्।
अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। सफा पानीमा बस्ने एडिस जातका लामखुट्टेको टोकाइबाट हुने डेङ्गीका कारण नेपालमा गएको 2 महिनामा 20,000 भन्दा बढी संक्रमित भइसकेका छन्। यो अवधिमा 27 जनाको मृत्यु नै भएको छ। संक्रमण रोकिनु त कता हो कता, घरैपछि जस्तो संक्रमित भेटिन थालेका छन्। डेङ्गीको लक्षण, उपचार विधि र कस्तो बेला अस्पताल जाने भन्ने विषयमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका सहप्राध्यापक तथा वरिष्ठ फिजिसियन डाक्टर निरज बमसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्।
डेङ्गु सङ्क्रमणमा मुख्य लक्षण भन्नाले त शरीर दुखाइ हो होइन, ब्रेकिङ बोन फिभर भन्छौँ हामी, अथवा चाहिँ हड्डी दुख्ने, जोर्नीहरू दुख्ने सुरुमा, अनि टाउको दुख्ने सुरु भइसकेपछि अधिकांशलाई, सबैलाई नआउन सक्छ, अधिकांशलाई ज्वरो आउँछ होइन। 103-4 डिग्री फ्यारेनहाइटसम्म ज्वरो आइराखेको देखिएको छ होइन। ज्वरो आउने, त्यसपछि बान्ता हुने, चक्कर आउने, कमजोरी महसुस हुने, पिसाब पोल्ने, झाडापखाला पनि भएको छ कति केही व्यक्तिहरूलाई होइन। कसै कसैमा रगतहरू पनि बग्यो, दिशाबाट रगत आउने, मुखबाट रगत आउने पनि भएको छ, नाकबाट रगत आउने, यी लक्षणहरू मुख्य हुन्। तर पनि जे भए पनि शरीर पहिला दुखेको भन्दा अत्याधिक किसिमले दुख्यो अर्थात् अचम्मै किसिमले दुख्यो भने चाहिँ हामीले शङ्का गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ शरीर दुख्ने र चिल्याउने पनि होइन भएर आउनुभएको छ र शरीरमा डाबरहरू, राता डाबरहरू अर्थात् चाहिँ फुस्रा किसिमका डाबरहरू अत्याधिक चिलाउने अनि रातभरि सुत्न सकेन भनेर आउने बिरामीहरू पनि हुनुहुन्छ धेरैजना। जति पनि डेङ्गु पोजिटिभ आउनुभएको छ उहाँहरू सम्पूर्णले भर्ना हुनु पर्दैन होइन। साधारणतया बिरामीले घरमै प्यारासिटामोल जस्तो ज्वरोको औषधि र प्रशस्त मात्रामा झोल पदार्थहरू र हाई प्रोटिन डाइट होइन, हरियो सागपात प्रशस्त मात्रामा पोषणयुक्त खानेकुरा खाएर घरमै आराम गर्न सक्नुहुन्छ। केही पीडा त हुन्छ तर सहनुपर्छ होइन। तुरुन्तै यसले ज्वरो 5 दिन जति, 3 देखि 5 दिन लाग्छ ज्वरो कम हुन पनि। शरीरमा टाटाहरू देखिन थाले, डाबरहरू देखिन थाले होइन, कतै अब कहिलेकाहीँ आँखामा पनि देखिएको छ रक्तस्रावको चिन्हहरू, त्यस्तो भयो भने चाहिँ तुरन्त अस्पताल जानु पऱ्यो। तारन्तार बान्ता भयो, पखाला भयो, हिँड्नै नसक्ने भयो बिरामी होइन, होस नै तलमाथि हुन थाल्यो भने त अस्पताल जानुपर्छ। र अस्पतालमा जटिलताहरूमा चाहिँ रक्तस्रावका जटिलताहरू देखिएका छन्, जस्तो आँखामा रगत बग्ने, नाक मुखबाट पनि रगत बग्नेहरू, शरीरमा डाबरहरू देखिने र केही बिरामीहरूको प्रेसर पनि एकदमै घटेर जाने। त्यस्तो अवस्थामा हामीले फ्लुइड दियौँ, फ्लुइड दिने गर्छौँ। शरीरभरि नै भाइरस फैलिएर जाने, रगतभरि नै होइन। त्यस्तो बेलामा विभिन्न अङ्गहरूमा समस्या उत्पन्न हुन्छ, जस्तो मृगौलामा समस्या, कलेजोमा समस्या, इभन गिदीमा, ब्रेनमा पनि समस्या हुने होइन, बेहोस नै हुने, यस्तो अवस्था पनि भएका के न्यून बिरामीहरू छन्। डेङ्गु भाइरसको 1 2 3 4 चारवटा सेरोटाइप छन्। एउटा सेरोटाइप मानौ एकले लागिसकेपछि एक नै चाहिँ दोहोरिँदैन होइन, त्यसले जीवनभरिको लागि रोग प्रतिरोधात्मक क्षमता छोडेर जान्छ। तर अन्य भाइरसहरू, अन्य सेरोटाइपहरूले आक्रमण गर्न सक्छन् र गरिहाल्यो भने पहिलाको भन्दा जटिल लक्षणहरू चाहिँ झन् समस्या बढी चाहिँ देखिन आएको छ भन्ने कुरा अनुसन्धानले देखाएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुरक्षा निकायको नेतृत्व तहमा पुगिसकेकाहरू सक्रिय राजनीतिमा संलग्न हुनुलाई के भन्ने? ए नैतिकताको खडेरी, बे शक्तिप्रतिको आसक्ति र सी कानुन नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नैतिकताको खडेरीमा 33%, बे शक्तिप्रतिको आसक्तिमा 42% र सी कानुन नहुँदाको परिणाममा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, डेंगी नियन्त्रणमा सरकारले प्रभावकारी काम गर्न किन नसकेको होला? ए गैर जिम्मेवार भएर, बे विज्ञताको अभाव र सी स्रोत साधनको कमी। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
प्रदेश नम्बर 1 लाई कृषि सेवा, जलविद्युत र सूचना प्रविधिको केन्द्र बनाउन सकिने सरकारवालाहरूले बताएका छन्। उनीहरूले छिमेकी मुलुकहरूको सहयोगमा प्रदेशको विकास र समृद्धि हासिल गर्न सकिने दावी गरे। कान्तिपुर मिडिया ग्रुपले आज विराटनगरमा गरेको उज्यालो पूर्व कार्यक्रममा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले नेपाललाई सूचना प्रविधि क्षेत्रको केन्द्र बनाउन सकिने बताए। अर्का पूर्व अर्थमन्त्री वर्षमान पुनले कृषि, सेवा र जलविद्युत नेपालको आर्थिक विकासको प्रमुख आधार भएको बताए। उनीहरूले कृषिसँगै सूचना प्रविधिको क्षेत्रमा लगानी बढाउन सुझाव दिए।
पछिल्लो समय शिक्षामा खास गरी यो नलेज इन्डस्ट्रीमा यो फोर्थ इन्डस्ट्रियल रेभोल्युसन पछि आजको सबैभन्दा ठुलो सम्भावना के छ भने आजको अब नलेज चाहिँ सबभन्दा ठुलो इकोनोमीको चाहिँ के भने विषयवस्तु भएको छ।
62% हाम्रो चाहिँ जनशक्ति कृषिमा छ, तर कृषि सेक्टरको चाहिँ के अरे योगदान जम्मा चाहिँ 24% छ कृषि के अरे हाम्रो कुल गार्हस्थ्य उत्पादनमा। तर सेवा क्षेत्रको अहिले चाहिँ 62% सेवा क्षेत्रको योगदान हाम्रो अर्थतन्त्रमा छ भन्दा 62% सेवा क्षेत्रभन्दा कहीँ न कहीँ हामी कृषिलाई आधुनिकीकरण गरौँला, यो बेस गरौँला, औद्योगिकरणतिर जान्छौँ, जानै पर्छ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्रमा देखिएका संरचनागत समस्या समाधान गर्नुपर्ने बताए।
एकपटक नेपालले उत्पादनमूलक क्षेत्रमा काम नगरिकन, यसलाई ठुलो दह्रो खुट्टा टेक्ने आधार नबनाइकन हाम्रो इकोनोमीको ट्रान्सफर्मेसन सम्भव छैन। त्यति धेरै यङ मान्छेहरू हामीसँग छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले प्रदेश नम्बर 1 ले भारत र चीनसँग चिनिया नाकालाई उपयोग गरेर आर्थिक उन्नति गर्न सक्ने बताए। उनले बङ्गलादेशसँगको व्यापारिक सम्बन्ध पनि अझ बलियो पार्न सुझाव दिए।
विशाल छिमेकी भारत र चीनसँग जोडिएका नाकालाई गतिशील बनाउँदै बङ्गलादेशसँगको व्यापारिक सम्बन्ध अझ मजबुत भए समृद्धिको यात्रा अझ सहज र सार्थक हुनेछ।
कार्यक्रमको पहिलो सत्र प्रदेशको परीक्षामा 1 नम्बर प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राईले सङ्घीयता सम्बन्धी विद्यमान संवैधानिक व्यवस्था नै गलत भएको बताए।
हामी चाहिँ पैसा नभएर प्याक प्याक चाहिँ 86% 87% खर्च गर्ने हैसियत भएको चाहिँ पैसा नभएर प्याक प्याक पर्ने। सङ्घले चाहिँ पैसा मुठ्याएर वर्ष चाहिँ 65% पनि उसले खर्च गर्दैन र सबै फ्रिज गरेर पैसा राख्छ। यो संविधान नै पुनर्लेखन गरेर यो राजस्व बाँडफाँडको सूत्र नै परिवर्तन गर्न जरुरी छ।
सहरीकरणको बदलिएको परिस्थिति विषयक दोस्रो सत्रमा भएको छलफलमा सहभागीहरूले गाउँको जनशक्ति रोक्ने आधार तयार नभएको बताए।
जति विस्थापित हुनुहुन्थ्यो व्यापारीहरू अहिले गएर चाहिँ उहाँहरू औद्योगिक क्षेत्रको खोजी गर्न थाल्नुभएको छ। उद्योग बसाउनलाई जग्गा जमिनहरू खोज्दै हुन्छ, डिपिआर गर्दै हुन्छ र जो फर्केर हिँडिसकेको व्यक्तिहरू पनि पुनः फेरि घरबास गरेर चाहिँ फर्केर बस्नु भएको छ।
हामीले प्राविधिक शिक्षा पनि सुरु गऱ्यौँ होइन, के अरे +2 हामीले साइन्समा सुरु हौँ। यति गर्दा गर्दै पनि हामीले के अरे अहिले चाहिँ सहरीकरण गाउँबाट मान्छे चाहिँ सहरमा झन् रोकेको छैन।
पाँचवटा सत्रमा सञ्चालित कार्यक्रममा युवा उद्यमीका अपेक्षा, पूर्वको पौरख र अर्थनीतिका उल्झन विषयमा पनि बहस भएको थियो। विज्ञ तथा व्यवसायीहरूले नेपालमा ऊर्जा, कृषि, पर्यटन लगायतका क्षेत्रमा लगानीको प्रचुर सम्भावना रहेको भन्दै त्यसको सुरुवात प्रदेश नम्बर 1 बाट गर्न सुझाएका छन्। कान्तिपुर मिडिया ग्रुपले आज विराटनगरमा गरेको उज्यालो पूर्व कार्यक्रमका विभिन्न सत्रमा सहभागीहरूले औद्योगिक व्यावसायिक वातावरण बनाउने जिम्मेवारी भने सरकारको भएको बताए।
उज्यालो पूर्व कार्यक्रमका सहभागीहरूले प्रदेश नम्बर 1 मा दुग्धजन्य पदार्थ, अलैँची, अम्लिसो, चिया लगायतका वस्तुको उच्च सम्भावना भए पनि पर्याप्त लाभ लिन नसकिएको बताए। कृषिजन्य वस्तुको ब्रान्डिङ गरेर निर्यात बढाउन उनीहरूले सुझाव दिए। प्रदेश 1 मा नेपालकै पहिलो उद्योग स्थापना भएको थियो। यो प्रदेशमा हाल 340 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ।
र प्रति व्यक्ति प्रति वर्ष ऊर्जा कति खपत गर्दो रहेछ भनेर हेर्दाखेरि चाहिँ जम्मा जम्मी 350-60 किलोवाट आवरको युनिटको रूपमा हामी खपत गर्छौँ भने पूर्व चाहिँ त्यो मानेमा चाहिँ तपाईँको चाहिँ बढी रहेछ, 500 प्लस हामीले चाहिँ इलेक्ट्रिसिटी कन्जम्सन चाहिँ गर्दो रहेछ।
नव उद्यमीहरूले स्टार्टअपलाई सरकारले परिभाषित गर्न नसक्दा छुट्याएको अनुदान पनि पाउन नसकेको गुनासो गरे।
पोलिसी मेकर्सलाई के रिक्वेस्ट गर्छु भने don't treat us as second citizens, हामी पनि सिटिजन्स हो, इक्वल। सो पोलिसिज बनाउँदा, नीति नियम ल्याउँदाखेरि अलिकति वुमेनहरूलाई पनि ख्याल गरेर बनाऊँ, उनीहरूको अलिक सिम्पल बनाइदिउँ।
इम्प्लिमेन्टेसन हाम्रो एकदमै कमजोर छ। We speak, vote माग्ने बेलामा ठुला त्यो तपाईँको इलेक्सन स्पिचेसहरू हुन्छन्।
ब्याङ्क नेपालमा चाहेको भन्दा बढी भएको महसुस हामीले चाहिँ गरिरहेको छौँ। यो ब्याङ्कहरूको लडाइँको कारणले गर्दाखेरि, सिटी रेसियो मेन्टेनको कारणले गर्दाखेरि चाहिँ आज हामी जस्ता युवा व्यापारीहरू चाहिँ ब्याङ्कबाट ऋण लिएर चाहिँ काम गर्न सक्ने अवस्थामा छैनौँ।
त्यस्तै उद्यमी तथा व्यवसायीले बैंक तथा वित्तीय संस्थाबाट अनुत्पादक क्षेत्रमा कर्जा प्रवाह हुँदा उत्पादनमूलक उद्योग फस्टाउन नसकेको बताए।
80% जति लोन चाहिँ ट्रेडिङलाई धान्नको लागि मात्रै गएको छ। त्यसको पनि फेरि के हो भने वर्किङ क्यापिटलमा मिसयुज भएको छ। यसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूको पैसा चाहिँ तपाईँको लगानी यस्तोमा गयो जुन एउटा कामको लागि गयो, तर त्यहाँ नगएर त्यो चाहिँ जग्गामा पुग्यो अथवा त्यो चाहिँ सेयर मार्केटमा पुग्यो।
अब नेपाल सरकारलाई चाहिँ चाबी बुझाउने मात्रै समय आएको छ जस्तो लाग्छ। त्यसकारण नीतिगत जुन छ, नीतिगत सुधार जबसम्म हुँदैन तबसम्म हाम्रो आफ्नो इन्डस्ट्रीलाई अगाडि बढाएर हामी चाहिँ आत्मनिर्भर हुन चाहिँ गाह्रै छ जस्तो लाग्छ।
सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने मल कारखाना, उन्नत बिउ र सिँचाइको व्यवस्था नगर्दासम्म कृषिमा आत्मनिर्भर हुन नसकिने बताए।
सरकारले अहिलेको जुन सिँचाइको प्रबन्ध छ यसलाई दोबर गर्नुपर्दछ। त्यसपछि मात्रै हामीले खाद्यान्नमा मुलुकलाई आत्मनिर्भर गर्न सक्छौँ। हामीले जहिले पनि जुनसुकै सरकार आओस्।
कार्यक्रममा विभिन्न 5वटा सत्रमा बहस भएको थियो। कान्तिपुर समाचारका लागि भरत रावल।
हाम्रो बजारले काठमाडौँमा आयोजना गरेको सेकेन्ड ह्यान्ड कार मेलामा ग्राहकको उल्लेख्य सहभागिता देखिएको छ। दरबार मार्ग स्थित होटल अन्नपूर्ण परिसरमा आयोजित मेलामा 200 भन्दा धेरै सेकेन्ड ह्यान्ड कार राखिएको छ। यीमध्ये 50 व्यक्तिगत र 20 रिकन्डिसन हाउसबाट राखिएको हो। मेलामा 15 लाखदेखि 80 लाख रुपियाँसम्मका कार राखिएका छन्। 8वटा नयाँ ब्रान्डका कार समेत मेलामा राखिएको छ। केही नयाँ विद्युतीय गाडी कम्पनीले समेत सहभागिता जनाएका छन्। सेकेन्ड ह्यान्ड कारमा समेत फाइनेन्सको सुविधा दिइएको छ। मेला भोलिसम्म जारी रहनेछ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगितामा नेपालकी अस्मिता जुरेलीले भारतीय पुरुष रेस्लरलाई पराजित गरेकी छिन्। नेपाल महिला रेस्लिङ फाउन्डेसनद्वारा आयोजित प्रतियोगितामा जुरेलीले भारतका कपालीलाई सिंगलतर्फ पराजित गरेकी हुन्। यस्तै नेपाली ब्रोले नेपाली मूलका अमेरिकी खेलाडी जेबी पुनलाई पराजित गरे। सिंगलतर्फ पाकिस्तानका कल्हा अलीले नेपालका कृष्ण मगरलाई हराए भने भारतीय खेलाडी अमित दलहाले नेपालका अभिराज सिंहलाई पन्छाए। पाकिस्तानी शेर खान र नेपालका हिक्मत थपलिया बीचको खेल भने रद्द भएको बताइएको छ। प्रतियोगितामा नेपालका 5 र 5 विदेशी खेलाडीले सहभागिता जनाएका थिए।
दर्शकहरूको हल्ला नभएर हाम्रो नेपाली ब्रोलाई।
कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।